के चेकमा पैसा भएको दिस् तैँले?
कसलाई भनेको तैँले?
तल भने, तल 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 भनेको।
कसलाई भनेको तैँले? भनेको सर, कसको नाममा चेक दिएको छ भन त?
के अरे?
तेरो नाममा चेक छ?
छ।
झगडा नगर्नु, झगडा नगर्नु, झगडा
शाखाले गर्ने भने यही त आफू नामको चेक दिने रहेछ।
साला
पन्छाएर पठाउनु तिमीले कसले पन्छा?
तपाईँले पन्छाएर गर्नुहुन्छ? तपाईँ के त्यत्रो बडी बिल्डर मान्छे हो?
तिमी अगाडि होइन, अगाडि के तपाईँले मलाई के सोध्नु भयो?
यसो कि तपाईँ बडी बिल्डर मान्छे हो? के गल्ती गरेको थियो हामीले?
तपाईँले मलाई बडी बिल्डर सोध्नु लाग्यो, तपाईँले मलाई डन सोध्नु लाग्यो, तपाईँले मलाई गुन्डा सोध्नु लाग्यो, तपाईँले के गर्दा, तपाईँले के तरिकाले मात्र मलाई युज गर्नु भएन?
तपाईँ के गल्ती गरेको थियो? हामी झगडा गर्न आउँछ मान्छे हामीले के होइन? तपाईँ आफूले गलत सम्झिनुहुन्छ।
तपाईँले यहाँ आज मलाई गरेको यो यहाँ सुन्नु, जागिरको कुरा नगर्नु, तपाईँले जागिर यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले मेरो छ नि यहाँ एभरेस्ट हस्पिटलमा यहाँ सुन्नु, के तपाईँ मसँग के
तपाईँले जागिर दिएर आयो, सुन्नु, तपाईँले जागिर दिएर आएको हो। सर सुन्नु, तपाईँ जागिर दिएर नोकरी दिएर आएको यही हो। सर सुन्नु, तपाईँ सही मान्छेसँग आउनुभएको छ, रेस्पेक्ट गर्नु।
ल सुन्नु, मान्छे त हामी
मसँग के न्यु खोल्ने झगडा गर्ने म उहाँ पठाइदिन्छु, मसँग कुरा गर्ने त ल मसँग कुरा, ल ठिक छ, उहाँसँग कुरा होइन, मलाई पठाइदिनु, ल ठिक छ।
तपाईँ सुन्नु, हो तपाईँसँग कुरा गर्छु म डाइरेक्ट। उहाँले सुन्नु, उहाँ किनकि अन्याय सुन्नु, उहाँ अन्यायमा पर्नुभएको छैन।
म ए म परेको छैन, म परेको छैन, मसँग
हेर्नु, उहाँ मैले
अन्याय न्याय
बकाइदा सबै प्रुफ देखाउँछु म।
सुने एकछिन, मलाई बोलिदिन्छु सर।
ल ठिक छ, बोल्नु।
तपाईँलाई दुःख दिनु सर, एकछिन एकछिन सर, तपाईँलाई दुःख दिनु चाहेको भए म दुःख दिन्थेँ क्या दाइ।
अहिलेसम्म सबै बोलेको सुनेर हामी जस्तो मान्छे फसेको हो होइन? बोले त दुःख ल, दुःख त योभन्दा बढी के दिने? तैँले दुःख दिनेसम्म दिइसकिस्।
तिनवटा सामान सुन्नु दाइ, पैसा 1 लाखको चेक लानुभएको छ उहाँले हो।
तैँले के चेकमा पैसा भएको दिस् तैँले?
कसलाई भनेको तैँले?
तल भने, तल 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 भनेको
कसलाई भनेको तैँले? भनेको सर, कसको नाममा चेक दिएको छ भन त?
के अरे?
तेरो नाममा चेक छ?
छ।
झगडा नगर्नु, झगडा नगर्नु, झगडा
शाखाले गर्ने भने यही त आफू नामको चेक दिने रहेछ, छाप हानेर
साला
झगडा झगडा नगर्नु,
काम गर्छ।
तँ के छ भन त फर्मा? तँलाई दिनुपर्ने कुरा तिनवटाको सामान सुन दाइ,
तैँले के भनेको?
झगडा नगर्नु, झगडा नगर्नु, झगडा गर्ने होइन,
दाइ तिनवटा सामान, दाइ तिनवटा सामान सुन दाइ, तिनवटा सामान
ठग्ने ठगे ठगाउने।
सुन्नु न, झगडा नगर्नु न, हामी
झगडा नगर्नु न।
दाइ, दाइ तपाईँ दाइ सुन, तपाईँले पनि गलत कुरा गर्नुभयो।
प्रोफेसनली कुरा गरौँ न।
तिनवटा सामान लगेको किन उसले?
नवीन सर बसौँ न,
तिनवटा सामान लाँदा लाँदा पनि यसले सुन न, सामान त हिसाब किताब गर्नु पर्यो।
मैले तिनवटा के सामान लाग्यो?
सामान उसले तिनवटा लगिसक्यो, अहिले पैसा चाहिँ उसले साट्नु पर्ने हेर्नु ल।
मैले सामान के लाग्यो तिनवटा?
यो हाम्रो प्रश्नको जवाब दिनुहोस् है।
होइन,
हामी तपाईँहरूको झगडाको लागि आएको होइन। हामीमा कम्प्लेन आइसकेपछि अब के हो त विषय सुन्नु न, उहाँ आउनुभयो, अरू पनि आउनु भएको छ है।
कम्प्लेन उहाँले गर्नुभयो।
म को आएको छु, अरू ठगाएको अरू ठगाएको
जो आए पनि हामी विषयको यो हाम्रो धर्म है।
सर एकछिन, आउनु
म झगडा हामी सकिँदैन, सकिँदैन।
म रेकर्ड हुँदै गरेको छुइनँ, रेकर्ड गर्नु न, अब स्टार्ट गर्नु पऱ्यो नि।
सर सुन्नु, मान्छे मौलिक अधिकार सुन्नु सर, मौलिक अधिकारलाई तपाईँले हनन गर्न पाउनुहुन्न सर।
ठिक छ, तपाईँसँग त हामी म सोध्छु नि,
सर एकछिन, मलाई बोल्दिनँ सर। सर मिडिया काम के हो?
दुनियाँ ठाउँ ठगेर आएर यहाँ ठाउँ आउनु पाउने, रेकर्ड गर्न नपाउने,
देशमा
सुन्नु न, म
हामी सेकोलाई हामीले चाहिँ
कसलाई ठगेको
यसरी गरेको
गरेको छ।
छु?
होइन,
किन ठगेको छैन? ठगेछ त झन्, त्यो ठगै हो त।
तिनवटा सामान लगेको हो किन तपाईँले?
सुन्नु न,
त एक नम्बरको ठग रहेछ त। एक
तँलाई मान्छे डन गरेको
ठग भन्दामा दुनियाँलाई पैसा तिर्छु भने, ठगेको पैसा तिर्छु भने
आफूलाई?
दुनियाँलाई मान्छे जनतालाई ठगेर ठाउँमा पैसा बुझाउँछु भनेर मलाई के पैसा बुझाइ
ए
नवीन
खोज्छु म अब।
होइन, हामी त अब रेकर्ड गरेर जाने हो क्या।
ए त को होस् है?
त को
सर तपाईँ गलत मान्छेसँग आउँदै हुनुहुन्छ यार, गनाएको मान्छे
सुन्नु न, गलत के सही के भन्ने कुरा त सुन्नु न, हाम्रो अफिसमा मान्छे आइसकेपछि उहाँ मात्र होइन, अरू पनि आउनु भएको छ है।
आत्तिएको छुइनँ सर। सर यदि म गलत छु भने नि सर, ए सुन, म गलत छु
हामी चुपचाप हिँड्छौँ, त्यो उफ्रेपछि हामी चुपचाप बस्छौँ।
ए
किन हिँड्यो? त्यो ठुलो सरी बोलेपछि अन्त को सही मान्छेसँग आएन, गलत मान्छे त्यसलाई चाहिन्छ त सही, त्यसलाई चाहिएर गलतमा
अनि उहाँलाई त हामी किन
सर सुन्नु, सर सुन्नु,
सबैजना आगे आगे
ए त्यो
त्यसले के भनेर भने त गलतमा सही र गलत त्यसले
डकुमेन्ट ल्याउनु न, हजुरको डकुमेन्ट ल्याउनु।
कुरा गरौँ, सर्भ्यौँ के छ, कहाँ कमी कमजोरी छ, कस्तो छ त्यो गरौँ न।
डकुमेन्ट देखाउनुहोस्, डकुमेन्ट देखाउनु।
बेकार सानो सानो।
त मा ठगोस्। ए
त्यो त भाइ के भन्नु?
के गरेको? ए मैले काम गरेको, यहाँ काम गरेको, काम गरेको। ए
मैले ल्याएको कि मलाई ल्याएको भन्ने कुरा मैले
तपाईँको टिममै आउँछु।
दर्शकहरू, यो दृश्य हामीले किन देखायौँ भन्दाखेरि हामीले यस विषयमा जवाफ लिन कार्यालयमै पुगेका थियौँ, तर त्यति बेला उहाँले बोल्दिनँ भन्नुभयो, लाइभमा जोडिन्छु भन्नुभयो। अहिले यस कम्पनीका सञ्चालक नवीन ढकाल बोल्दिनँ भनेर भनिरहनु भएको छ। हामीले अहिले पनि हाम्रो टिमले उहाँलाई यस विषयमा जवाब दिनुहोस्, केही प्रश्नहरू छन्, तपाईँले गैर कानुनी रूपमा चलाइरहनुभएका केही आधारहरू देखिएका छन्, केही तथ्यहरू देखिएका छन्, त्यो विषयमा हाम्रा प्रश्न छन् भनेर हामीले सोध्न खोजिरहेका छौँ। तर अहिले उहाँले म बोल्दिनँ यस विषयमा, सकेसम्म यो विषयलाई होल्ड गरिदिनुहोस्, नबजाइदिनुहोस् भन्ने खालको चाहिँ नि बताइसकेपछि हामीले अहिले यो आज जे जे भयो हामी त्यो कार्यालयमा चाहिँ नि पुगेका हौँ भनेर दर्शकहरूलाई प्रमाणका रूपमा पनि हामी देखाउन बाध्य भएका हौँ।